मर्निङ गाइज, कहाँ होला हामी अब?
अब हामी डाँडा गाउँ पुगेर,
आज हामी डाँडा गाउँ पुगेर
आज चाहिँ हामी
विष्णुद्वार है जाँदैछु ल। विष्णुद्वार। अरे ल साथीहरू, हाम्रो बहिनीको पसलमा यहाँ पन्जा किनिरहेको छु। यो चाहिँ बुढानीलकण्ठ कुन ठाउँ यो? बुढानीलकण्ठ। ल यो पन्जा किन्नु पर्यो नि यहाँ आउनु, एकदम राम्रो रहेछ। ल सस्तो मिठो राम्रो एकदम आनन्द लाग्यो मलाई चाहिँ है। ल बाबु, hello, good morning. Good morning यासका। ल न ल ल है, यो सक्खर राखेको चिया है, यो चाहिँ हाम्रो बुढानीलकण्ठ हाम्रो इलामको बहिनी रहेछ। सबै चिया चाहिँ यहाँ एभाइलेबल छ है। यहाँ ल आउनु, यहाँ सक्खर राखेको चिया खाने कि के खाने, मसला चिया खाने कि कफी खाने कि, ल यहाँ हेरिहाल्नु भयो। यो चाहिँ ठ्याक्क बुढानीलकण्ठ स्कुलको ठ्याक्क अगाडि, ठ्याक्कै स्कुलको अगाडि नै छ होइन। ल स्टार्टिङ हुँदैछ उकालो चढ्न। अब दुईजना दाजुभाइ चट्ट लाएर खोला कस्तो छ, नदी कस्तो छ हेर्नुपर्छ, चट्ट लाएर हिँड्नुपर्छ, रमाइलो गर्नुपर्छ।
तपाईँ त्यता सुन्नुहोस् न।
ल कहाँबाट साथी?
हामी खिचापोखरी।
खिचापोखरी नेवा होइन? नेवारै हो। अनि हाम्रो के अरे नेपाल घचा पुचःको बारेमा के थाहा छ तपाईँलाई?
नेपाल घचा पुचःको पहिला चाहिँ नि धेरै ग्रुप थियो, 15-20 जना जति थियो। अहिले साथीहरू बुढो बुढो भयो के हो, निसी दाईहरू, सान दाईहरू, शम्भु, सबै थाहा छ।
सबै थाहा छ।
अनि अहिले चाहिँ सबै एक्लै एक्लै
अहिले खासै ग्रुप के पनि भएको छैन, अहिले ग्रुप छ अहिले पनि।
त्यो राइड कम भयो।
अलिकति ग्रुपमा चाहिँ भइरहेको छैन।
अलिक कम भइरहेछ।
कम भइरहेछ।
पहिला त अब यहाँ निसी दाई त एक महिना चराएको, आज पनि डाँडागाउँ, भोलि पनि डाँडागाउँ।
Good, good, good.
त्यहीँ बसेर हामी कहिले काहीँ चराउने। कति आउँछ।
घचा पुचः के भन्न चाहनुहुन्छ? यो चाहिँ यो
त्यो पुचः त निरन्तर गरिराख्नुपर्ने हो। अहिले साथीहरूको व्यस्तताले या आफ्नो घरको परिस्थितिले चाहिँ अलिकति छुटिरहेछ।
है, नटुटेको राम्रो होइन त?
नटुटे। मेरो नाम सञ्जय कुमार महर्जन, उहाँ साथी राजेश डङ्गोल, उहाँ शम्भु राजवंशी।
ए हो, ल, ल, ल। हजुर, कति भयो सुरु भयो?
हाम्रो चढेको त उहाँहरूको 10 वर्ष जति होला, मैले चढेको चाहिँ हाम्रो यो ज्याठामा अन्डरग्राउन्ड पसल छ नि, राकेश महर्जन, उसँग चढेको त हामीले 15-16 वर्ष।
सँगसँगै रहेछ हामी। ल, ल, जय साइकल, जय साइकल है।
जय साइकल, ल।
ल, आउनु। हाम्रो साइक्लिस्ट साथीहरू होइन, हाम्रो साइक्लिस्ट साथीहरू घचा पुचःकोसँग पनि परिचित रहेछ, सबै कुरा थाहा रहेछ हाम्रो घचा पुचःको। त्यसकारण उहाँसँग एकदम राम्रो खुसी गफ भयो, रमाइलो भयो है। उहाँहरू पनि माथि जाँदै हुनुहुन्छ। ल, जय साइकल है साथीहरू। ल, जय साइकल। ल। We are one होइन त? We are one है नि। त्यही भाउजू, ल गुड मर्निङ है, सुरज दाईलाई हेर्नुहोस्।
गुड मर्निङ ल।
गुड मर्निङ दाई, गुड मर्निङ सुरज दाई है। ल दाई, साइकल त ठिक छ नि दाई, साइकलको?
गजब, गजब।
हजुर पनि गर्नु पऱ्यो क्या साइकल।
साइकल पनि ठिक छ, मान्छे पनि ठिक।
उहाँ चाहिँ हाम्रो बक्सिङमा बक्सिङ कोचर है, उहाँ चाहिँ हाम्रो बक्सिङको लागि कोच गर्नुहुन्छ उहाँ दाई, सुरज दाई है। अनि त्यो अब दाईले पनि साइक्लिङतिर आउँदै हुनुहुन्छ है अब हामीसँग।
सुरेशजीलाई देखेर चाहिँ मलाई नि एकदमै चढाउँ चढाउँ लागेको छ।
साइकल चढाउनु मन लाग्छ है। अब एक दिन
एक दिन सुरेशजीसँग चाहिँ म पनि सहयात्रामा
स्योर, स्योर है दाइ, स्योर है दाइ। त्यो दिन आउँछ दाइ। ओके दाइ, बाई बाई दाइ, बाई बाई। हस् भाउजू, नमस्ते। हस् बाई। हस्।
Good luck.
हस् बाई। ल, अब ले, बाँकी को भयो? मेपनि खिचाइ माथि रहेछ, क्रिएटिभिटी अलिकति भयो। डाँडा गाउँको उकालो चढ्दैछु। र अब डाँडा गाउँको आसपास पुग्न लाग्यो। चेकिङ हुँदैछ। दुईवटा चेकपोस्ट पास भइसक्यो, अब लास्ट चेकपोस्ट। ल साथीहरू, ल। है, ल। छैन, छैन, केही छैन। यस्तो साथी खाएर यहाँसम्म आएको छ होइन। हामी चाहिँ अब विष्णुद्वारको लागि तयारी जाँदैछु है। है, साइक्लिस्टहरू धेरै आएको छन् आज, तर विष्णुद्वारमा चाहिँ हामी only two brothers are going.
Crazy, crazy दाइ, क्रेजी।
भनेको एक्साइटेड, भेरी एक्साइटेड। यही हो हाम्रो। ल, hello, ride the cycle, buy the cycle. चलाउनु आउँदैन? साइकल चलाउनु आउँछ कि आउँदैन? साँच्चै आउँदैन? स्कुटर पनि आउँदैन? ल भएन है, चलाउनु पर्छ। Hello hello.
हेर्दा हेर्दै ढल्क्यो जोबन, तर मन बुढो भएन, तर मन बुढो भएन।
तिमी कहाँ? Your camera is not.
रम्दा रम्दै मायालुसँग दिन बितेको थाहै भएन, तर मन बुढो भएन।
जाउँ न। Be careful. हामी चाहिँ नजिक नजिक आयो रिभर।
लाग्छ मलाई सम्झिँदा
ल हाई हाई, ल watch and subscribe Cycle Suresh है।
अङ्कलको भिडियो लाइक कमेन्ट subscribe गरिदिनु होला।
ल साइकल सुरेश, ल ल ल साइकल सुरेश हेर्ने है।
मिठा मिठा बातहरू।
द्वार मन्दिर पुग्यौँ हामी। ल we park Sorry sorry sorry. ल
कहाँ नपारेर।
गोप्रोलाई मैले बहिनी गरिदिन्छ नि। पानी नपर ल।
हावाले ल्यायो तिम्रो मिठो सुवास, मनले खोजिरह्यो तिम्रै विश्वास। मेरो हरेक धड्कन तिम्रै नाम हो, जीवनभरको मेरो एउटै साथ हो। आँखा बन्द गर्दा तिमी नै देख्छु, हरेक प्रार्थनामा तिमीलाई नै भेट्छु। यो मनले कहिले टाढा जान दिँदैन, माया हाम्रो समयले पनि मेट्दैन। अँगाल्नेछु जीवनभर तिमीलाई म अँगाल्नेछु, रोए पनि हाँसे पनि साथ छोड्ने छैन।
हामी जाँदैछौँ, पानी पऱ्यो है।
तिम्रो प्रत्येक पीडामा म बाँच्नेछु,
ल हल्का पानी पर्दैछ है। पानी पऱ्यो पानी पऱ्यो।
अँगाल्नेछु यो मुटुभित्र सधैँ लुकाउनेछु।
स्थिति यस्तो छ। स्थिति यस्तो छ, पानी चाहिँ परिहाल्छ।
समय बदलिए पनि माया बदल्दिन, तिमीलाई अन्तिम साससम्म
ल ल ल ल, हल्का पानी परेको हो, ठुलो पानी पऱ्यो।
माया गर्नेछु।
घाम पनि भइरहेछ।
किन टाढा? हराए जस्तै भो, बिलाए जस्तै भो हाम्रो माया। नजिक छौ तर जान खोज्दैछौ किन टाढा? के बिर्सियौ तिमीले हाम्रा रमाइला ती पलहरू? के सोचेनौ तिमीले मलाई अनि मेरा ती साथहरू? के सोचेनौ तिमीले माया तिमीलाई गर्छु सधैँभरिलाई। मलाई आशा छ तिमीबाट सधैँ माया पाउँछु कि भनी।